दुर्गा प्रसाईको अकस्मात पक्राउ, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, पुष्पकमल दाहालको चिनिया कार्डको सन्देश र विशेष गरी इन्डियाको पहलमा सरकार परिवर्तनको सङ्केत, चीन रुस अमेरिकाको चासो लगायतको विषयमा आज म कुराकानी गर्दैछु राजनीतिक विश्लेषक डाक्टर राजु चित्रकारसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपालको राष्ट्रिय राजनीतिभित्र अहिले धेरै खालका घटनाहरू एकैपटक आएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। दुर्गा प्रसाईको यो पक्राउको विषय के हो, यसको सङ्केत के हुन सक्छ?
धन्यवाद। सामान्य रूपमा कसैले चाहिँ यस्तो भन्यो भन्दैमा यति छिटै चाहिँ उहाँलाई तुरुन्तै पक्राउ गरिहाल्नुपर्ने त्यस्तो आवश्यकता चाहिँ होइन। किन भन्दाखेरि कि चाहिँ जेनरली एउटा मिडियामा मान्छेहरूले चाहिँ सामान्य कमेन्टहरू गर्छन्, उसको यस्तो भनेर चाहिँ गर्छन् होइन, तर त्यसमा चाहिँ पक्राउ नै गरिहाल्नुपर्ने चाहिँ त्यस्तो किसिमको होइन। उहाँलाई पक्राउ पर्नुमा एउटा राजनैतिक प्रतिशोध किसिमको पनि छ। उहाँले चाहिँ एउटा छुट्टै क्याम्पेनहरू चाहिँ जनता बचाऊ होइन, देश बचाऊ भन्ने उसको चाहिँ क्याम्पेन चाहिँ अगाडि बढाइरहनु भएको छ। यसले गर्दाखेरि यी सत्ता पक्षहरूलाई, यी वर्तमान राजनीतिकहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने भएकोले अब त्यसलाई चाहिँ दबाउनुको लागि पनि यो चाहिँ आएको हो, भएको हो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
कतिपयले चाहिँ अब यो दुर्गा प्रसाईले मङ्सिर 7 गते ठुलो एउटा आन्दोलनको जनविद्रोहको तयारी गरिरहेका थिए। त्यसमा माओवादी पनि सडकमा जाने चर्चा छ, अरू राष्ट्रवादी शक्तिहरू पनि चर्चामा जानेछ, स्वयं रवि लामिछानेको पार्टी रासोपा पनि सडकमा जाने तयारी गरिरहेका छ। त्यसकारणले केपी ओली नेतृत्वको सरकार डरायो। त्यो 7 गतेको कार्यक्रमलाई बिथोल्नको निमित्त प्रसाई पक्राउ गरिएको हुन् भन्ने कोणबाट पनि विश्लेषणहरू आइराखेका छ। त्यो पनि हो, 7 गतेको पनि एउटा कारण हुन सक्छ।
त्यो पनि हो। किन भन्दाखेरि अब यो विपक्षीहरूको असन्तुष्ट जनताहरूले आफ्नो चाहिँ एउटा दुखेसो पोख्ने, एउटा आफ्नो चाहिँ एउटा बिलौना गर्ने, आफ्नो चाहिँ मागहरू तेर्स्याउने उनीहरूको चाहिँ एउटा संविधान प्रदत्त अधिकार हो। तर चाहिँ यसलाई पनि चाहिँ च्यालेन्ज गरेर त्यति मात्रै न उहाँले चाहिँ आफ्नो पार्टीका कार्यकर्तालाई पनि त्यही दिन चाहिँ एउटा जुलुसको चाहिँ एउटा कार्यक्रम चाहिँ गरिरहनु भएको छ होइन।
हजुर हजुर
यो एउटा चाहिँ नसुहाउँदो किसिमको चाहिँ हो। यसले चाहिँ एउटा कन्फ्रन्टेसनहरू चाहिँ लिएर आउँछ। यसले चाहिँ भिडन्त गर भन्ने किसिमको चाहिँ एउटा चाहिँ आफैले पनि माहौल सिर्जना गरेको चाहिँ अनुभव चाहिँ हुन्छ होइन। अब यो चाहिँ अब त्यसको डरले त्यसलाई रोक्नुको लागि होइन, जसरी पनि यसले चाहिँ रोक्नुपर्छ, हामीहरूलाई पछि यस्तो किसिमको आउँछ, अप्ठ्यारो हुनसक्छ भन्ने कुरा उनीहरूको त चाहिँ त्यो त निश्चय नै हो। अहिले चाहिँ जनताहरू चाहिँ एकदमै चाहिँ निराशाको चाहिँ चरम उत्कृष्ट छ। अहिले चाहिँ आन्दोलित भएका छन्। यति बेलामा चाहिँ अब यो चाहिँ मैले त सोचेको थिएँ कि यही 2-4 महिनाभित्र होइन, केही समयभित्र नै यिनीहरूले संविधान संशोधन गर्ने भनेर चाहिँ एउटा प्रतिज्ञा गरेका थिए। 7 बुँदे चाहिँ हामी चाहिँ सहमति चाहिँ गरेका थिए।
हजुर हजुर
मलाई लाग्छ चाहिँ अलिकति हामीले चाहिँ आशा नै जनताहरू चाहिँ आशा गरिरहेका थिए कि यिनीहरूले चाहिँ केही एउटा चाहिँ गर्छन् कि त, एउटा उनीहरूको असन्तुष्टिलाई सम्बोधन गर्छन् कि त भन्ने किसिमको ठुलो आशा त होइन, तर झिनो आशा चाहिँ थियो।
हजुर।
अब त्यतातिर चाहिँ उनीहरूको केही चाहिँ ऊ छैन होइन। यिनीहरूलाई चाहिँ अझ उनीहरूको असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्ने केही उनीहरूको चाहना छैन। कसरी त्यसलाई चाहिँ रोक्ने र आफू चाहिँ अझ चाहिँ हालिमुहाली गर्ने, आफू चाहिँ सेफ हुने र अझ सकेसम्म चाहिँ बढ्ता हालिमुहाली गर्ने यिनीहरूको चाहिँ चालबाजी चाहिँ हो।
यो घटना जसरी आयो यसभन्दा अगाडि पनि उनी असोज 6 गते सायद पक्राउ परेका थिए।
हजुर,
अब यो घटनाले कस्तो रूप लिन्छ, कसरी अगाडि जान्छ त? यो घटनाको परिणामको विषयमा हामी के अनुमान गर्न सक्छौँ? यो आन्दोलनहरू चाहिँ नि अब रोकिने होइन, सरकारले कडाइका साथ अगाडि लाने त्यस्तो देखिन्छ कि अझ यो आन्दोलन अझ ठुलो भएर जान्छ, अझ फैलिन्छ?
यो एउटा दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्दैमा यो आन्दोलन चाहिँ रोकिने होइन। किन भन्दाखेरि यहाँ चाहिँ दुर्गा प्रसाईको ग्रुप मात्रै चाहिँ होइन यहाँ असन्तुष्ट भएका। अहिले त धेरै सम्पूर्ण जनता भनौँ न, सत्ता पक्ष बाहेक सम्पूर्ण जनता, यो पार्टीका चाहिँ होइन, सत्ता पक्षका पार्टीका मान्छेहरू किन चाहिँ चुपचाप छन् त्यो चाहिँ म त अब यो चाहिँ आश्चर्यमा चाहिँ छु हैन। तिनीहरू यत्रो किसिमको देशलाई चाहिँ यस्तो किसिमको नराम्रो अवस्था आउँदाखेरि पनि सारा चाहिँ नेपालीहरू चाहिँ विदेशीदाखेरि पनि सारा भ्रष्टाचारको चरम चाहिँ उत्सर्ग पुग्दाखेरि पनि है, यता व्यथितिको चाहिँ उत्सर्ग पुग्दाखेरि जनताहरूमा महँगीहरूले चाहिँ छैन हुँदाखेरि यहाँ चाहिँ बिचौलियाहरूको मनोमानी हुँदाखेरि पनि पार्टीका चाहिँ यो अब उनीहरूले चाहिँ कार्यकर्ताहरू, म त चाहिँ झोले भन्छन्, म कार्यकर्ता भनौँ, एक शब्द पनि बोलेका छैनन्।
हजुर हजुर,
यसको मतलब के हो त भन्दाखेरि चाहिँ त कि चाहिँ कता कता म अहिले सोचिरहेको छु कि चाहिँ यो सोकल्ड कम्युनिजम, सोकल्ड डेमोक्रेसी भन्ने कुरा जुन छ नि, यिनीहरू नै देशको चाहिँ घातक त हुने होइनन् भन्ने किसिमको चाहिँ एउटा मलाई चाहिँ कता कता चाहिँ एउटा डर आइरहेछ के। र चाहिँ डर मात्रै होइन, म त चाहिँ डर मात्रै होइन, म त चाहिँ स्योर नै छु होइन।
जनताको जो आक्रोश। हजुर हजुर
तर चाहिँ यसले केही समय चाहिँ त्यस्तो चाहिँ अब देशले नै चाहिँ बिग्रिहाल्ला भन्ने किसिमको चाहिँ अब त्यस्तो किसिमको चाहिँ शङ्का चाहिँ थिएन। तर अहिले चाहिँ म मात्रै होइन, ठुला ठुला चाहिँ कति बुद्धिजीवीहरू पनि, कति वृद्धहरू पनि, कति युवाहरू पनि चाहिँ एकदम असन्तुष्ट चाहिँ भनौँ निराशामा चाहिँ छन्, जसले गर्दाखेरि विदेशिएका छन् होइन, रोजगारी छैन। अनि चाहिँ आएर त्यति मात्र रोजगारी नभएर मात्रै चाहिँ नेपालीहरू विदेशीका छैनन्, यहाँ त के छ त भन्दाखेरि चाहिँ त निराशा, जस्तो चाहिँ 20औं लाख 30औं लाख तिरेर मान्छेहरू चाहिँ पढ्न गइरहेछन् विदेशमा है, निराशाले
हजुर हजुर, भनेको यो जनताको निराशा जो एउटा चरम आक्रोशमा अहिले परिणत भएको छ, त्यो रोकिने अवस्था छैन।
आक्रोशमा रोकिने अवस्था छैन। त्यही भएर यो एउटा दुर्गा प्रसाई चाहिँ लाई चाहिँ अलिकति केही समय चाहिँ पक्राउ गर्दैमा त्यसले चाहिँ रोकिनेवालो छैन र त्यो ठुलो कुरो पनि होइन।
हजुर,
उहाँहरूले त बरु यदि चाहिँ दुर्गाले आक्षेप लगाएको छ भने तिमीहरू चाहिँ ल तिमीले चाहिँ सप्रमाण देखाऊ भनेर चाहिँ भन्नुपर्ने नि त। उहाँ एउटा जनताको ठुलो आशा भएको चाहिँ मान्छे, एउटा विश्वास गरेको मान्छे हो नि त, उसलाई पक्राउ भने गर्नु भनेको त यो जनताप्रतिको चाहिँ एउटा चाहिँ च्यालेन्ज हो के हैन। र चाहिँ अब ऊ एकजना व्यक्तिले पक्राउ पर्दैमा चाहिँ यो जनलहर रोकिनेवालो छैन, यसले चाहिँ बरु त्यसलाई चाहिँ झन् उत्कर्षमा लैजान्छ, तर रोकिनेवालो होइन। यो सरकारको चाहिँ कायरपना हो कि, म त कायरपना भन्छु।
एकातर्फ जनताहरूको यो प्रकारको आक्रोश छ, जनताले परिवर्तन चाहेका छन्, नेपालका पुराना राजनीतिक दलहरू नेताहरूबाट देश र जनताले मुक्ति चाहेका कुराहरू त पछिल्ला घटनाक्रमले प्रष्टै सङ्केत गर्छ। तर अहिले नेपालको राजनीतिभित्र अब दलहरूभित्रै पनि नेताहरूभित्रै पनि एक आपसमा मारामार सङ्कट त्यस्तो पनि देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कुराकानी गरौँ। उहाँले एउटा इन्डियन सञ्चार माध्यम द हिन्दूमा जुन कुरा बताउनु भएको छ अन्तर्वार्ता मार्फत, त्यसलाई बडो महत्त्वका साथ पनि हेरिएको छ। जे जे विषयहरू उहाँले उठान गर्नुभएको छ त्यो विषयको सङ्केत र सन्देश चाहिँ के हो, डाक्टर साहबले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब उहाँले चाहिँ ओलीलाई एउटा चाहिँ अब चिनिया कार्ड चाहिँ फाल्यो ओलीले, प्रधानमन्त्रीले भन्ने किसिमको उहाँले चाहिँ आरोप लगाइरहनु भएको छ कि मलाई वास्तवमा
चिनिया कार्ड फाल्यो एउटा, अर्को नेपाल त त्यस्तो देश हो, हामीले इन्डियाले नकार्न सक्दैनौँ, पहिला चाहिँ इन्डियाकै भ्रमण गर्नुपर्छ, इन्डियाको भ्रमण नगरिकन हामी चिनको भ्रमण गर्न सक्दैनौँ।
त्यो त मलाई चाहिँ त्यो हाँसो लाग्यो, त्यो सुन्ने बित्तिकै चाहिँ हाँसो लाग्यो कि होइन। एउटा आफ्नो देशको प्रधानमन्त्री, त्यो पनि आफ्नै एउटा कम्युनिस्ट एउटा घटकको आफ्नै भनौँ न एउटा दाजुभाइहरूको चाहिँ उसले चाहिँ सत्ता सञ्चालन गरिरहेछ, ऊ चाहिँ एउटा विदेशमा भनौँ उत्तरी छिमेकीमा चाहिँ गइरहेछन् होइन। त्यसको उसमा चाहिँ जाने बेलामा चाहिँ यो चिनिया कार्ड चाहिँ फाल्यो उसले भन्ने किसिमको चाहिँ आरोप लगाउनु भनेको त वास्तवमा यो गम्भीर त्रुटि हो उहाँको त होइन। मलाई चाहिँ यो सुन्ने बित्तिकै कस्तो हाँसो लाग्यो भन्दाखेरि चाहिँ त उहाँ चाहिँ भारतीय कार्ड त चाहिँ कति फाल्नुहुन्छ कति फाल्नुहुन्छ के। जस्तो जुन अस्ति चाहिँ चुनाव भएको थियो नि यो भनौँ यो आम निर्वाचन, त्यसमा पनि उहाँ चाहिँ आफू त्यस बेलामा चाहिँ भारतमा गएर अरूलाई चाहिँ काङ्ग्रेसकाहरूलाई चाहिँ भारतमा लगेर है, भारतमा लगेर सरसल्लाह गरेर यहाँ आएर पुरा कोअलिसन गरेर चाहिँ अहिले सत्तामा चाहिँ आफू आइरहनु भएको छ।
हजुर हजुर, उहाँले फेरि दोस्रो पटक अरू अरू सञ्चार माध्यममा पनि, नेपाली सञ्चार माध्यममा पुष्पकमल दाहालले अन्तर्वार्ता दिनुभएको छ।
त्यति
त्यो चिनिया कार्डको विषयमा चाहिँ उहाँले के भन्नुभएको छ भने इन्डिया भ्रमण उहाँले जाने पटक पटक प्रयास गर्नुभयो, त्यो असफल भयो, उहाँ जान सक्नु भएन, इन्डियाले निमन्त्रणा दिएन, त्यस कारणले उहाँले चिनिया कार्ड फाल्नुभयो, चिनिया कार्ड खेल्नुभयो, त्यसो भन्नुभएको छ उहाँले।
त्यो त अब उसले चाहिँ त ठिक गर्यो भन्नुपर्ने के। ए बाबा, उसले चाहिँ भनौँ न यो फेरि नेपालीहरूको एउटा मनस्थिति के हो, प्रधानमन्त्री हुने बित्तिकै चाहिँ कसैको त्यो भारतको कसैको उत्तरको चाहिँ भ्रमण गरिहाल्नुपर्ने कस्तो चाहिँ एउटा रुग्ण चाहिँ मानसिकता हो नेपाली राजनीतिज्ञहरूको के होइन। एउटा आवश्यकता पऱ्यो भन्दा त म आउँछु भन्न पर्ला अथवा के होला, एउटा किसिमको छुट्टै च्यानल होला। ऊ भयो भने चाहिँ प्रधानमन्त्री भयो भने त्यहाँ नगई नहुने है, उसलाई पहिला चाहिँ निमन्त्रणाको चाहिँ आशा गर्ने, मलाई निमन्त्रणा गरेर चाहिँ भन्ने चाहिँ एउटा सङ्केतहरू दिइरहने। यो भनेको यो चाहिँ नेपाली एउटा नेपाली पोलिटिक्सलाई चाहिँ एउटा तल्लो स्तरमा चाहिँ झारेको, वास्तवमा यो जनताहरूलाई नै एउटा लाजको चाहिँ मर्नु हो कि उसले चाहिँ बोलाउ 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 भनेर त्यहाँ चाहिँ पहिलो चाहिँ त्यही जानुपर्ने के हो यस्तो भनेपछि तिनीहरूको चाहिँ कति चाहिँ एउटा अरू परस्त चाहिँ उनीहरू राजनीति गर्दैछन्, नेपालको लागि गर्दैछन् कि अथवा कसैलाई खुसी गराउन गर्दैछन्।
यो चाहिँ नेपालको राजनीतिमा यो पछिल्लो केही दशक यता, खास गरी यो डेमोक्रेसीको सुरुवात भएपछि अझ यो 47 यता चाहिँ नेपालमा जो नयाँ प्रधानमन्त्री बन्छन् इन्डियाबाट भ्रमण गर्ने चाहिने त्यो एउटा औपचारिकता सुरुवात भएको देखिन्छ।
यस्तो। हजुर,
अब इन्डियाले भ्रमणमा बोलाएन अथवा इन्डियाको भ्रमणमा गइयो, सुरुवात चाहिँ चीनबाट गरियो अथवा अन्य राष्ट्रबाट गरियो भने नेपालमा सरकार नटिक्ने अवस्था रहन्छ। भनेको प्रधानमन्त्री स्वयं दलका नेताहरू डराउँछन् त्यहाँनिर।
त्यही त। अब यसले चाहिँ के एउटा चाहिँ प्रश्न चाहिँ पार्छ भनेपछि कि चाहिँ हाम्रो राजनीति अहिले चाहिँ कसरी सञ्चालन भइरहेको रहेछ भन्ने किसिमको चाहिँ एउटा प्रश्न पार्छ के। जस्तो हाम्रो पहिला त हामीले यस्तो किसिमको चाहिँ देखेको थिएनौँ कि चाहिँ हामी प्रधानमन्त्री हुने बित्तिकै चाहिँ उहाँ इन्डिया जानुपर्छ भन्ने कुरा, हाम्रो इन्डिपेन्डेन्ट पोलिटिक्स थियो नि पहिला त। अब अहिले त के भयो त भन्दाखेरि उनीहरूबाट अब अलिकति चाहिँ सकेसम्म त उनीहरूकै चाहिँ प्रयासमा चाहिँ यहाँ के अरे प्रधानमन्त्रीहरू बनाउन सत्ता सञ्चालन चाहिँ गर्छन्। बाइचान्स भएन भनेपछि अनि चाहिँ फेरि उसले चाहिँ भ्रमण चाहिँ गर्नु पऱ्यो ताकि उनीहरूको चाहिँ सत्ता चाहिँ जोगाउने। त्यही भएर 90% तिनीहरूले चाहिँ अरूले नै चाहिँ यहाँ उसको उसमा चाहिँ सहयोगमा उक्साहटमा यहाँ चाहिँ अब भन्नाले सरकार फेरबदल हुन्छन्। बाइचान्स भएन भने पनि उनीहरूलाई खुसी गराउनको लागि फेरि चाहिँ उता गएर चाहिँ हामी चाहिँ एउटा प्लान बनाउने एउटा चाहिँ आफ्नो चाहिँ एउटा आदरभाव उनीहरूप्रति चाहिँ देखाउनु पर्ने यो रुग्ण मनस्थितिले गर्दाखेरि हामीहरूको नेपालीहरूको यो चाहिँ वास्तवमा शिर झुकेको छ। र त्यति मात्र होइन, एकदम नराम्रो किसिमको चाहिँ डर पैदा भएको छ कि यो चाहिँ बडो एउटा चाहिँ चिन्ताको विषय चाहिँ छ अहिले वास्तवमा सम्पूर्ण नेपालीहरूको लागि।
पुष्पकमल दाहालले त्यो सन्देश बाहिर ल्याइसकेपछि एउटा त अब सरकार परिवर्तनको चर्चा र पुष्पकमल दाहालले पनि भन्नुभएको छ अबको बन्ने सरकार त हाम्रै हो भनेर पनि उहाँले दाबी गर्नुभएको छ। जो अहिले यो सरकार परिवर्तनको कुरो आयो नि, सरकार परिवर्तन के कारणले हुँदैछ, अब कहिलेसम्म हुन्छ, के को निमित्त हुन्छ, यो पछिल्लो घटनाहरू विकास भएर अगाडि जानुको कारण के हो, यसको परिणाम चाहिँ के हुन्छ?
अब यो सत्ताको लागि चाहिँ त नहोला भन्न सकिँदैन है। किन भन्दाखेरि जस बेला चाहिँ ओलीले चाहिँ भारत परस्त चाहिँ राजनीति गरेका थिए, ओली चाहिँ एकदम प्यारो पात्र थिए। जस्तो उदाहरणको लागि ओलीकै प्रयासमा चाहिँ महाकाली सन्धि चाहिँ भएको हो नि त विभिन्न जाल झेलमा। त्यस बेला चाहिँ एकदम परम प्रिय पात्र चाहिँ भारतका थिए, जसले गर्दाखेरि प्रिय पात्र थिए, जसले गर्दाखेरि चाहिँ उसले आफ्नो उसमा पार्टीमा चाहिँ हैकम चाहिँ जमाउन चाहिँ सके, एउटा चाहिँ अगाडि आउन सके, जसको उसबाट आशीर्वादबाट भनौँ है।
प्रिय पात्र, इन्डियाको भारतको प्रिय पात्र,
त्यसपछि आएर विभिन्न पटक सरकारहरू चाहिँ उनीहरूले चाहिँ लिड गरे होइन। र आफ्ना जो चाहिँ अलि अगाडि आउन खोज्छन्, जो एउटा राष्ट्रियताको कुरा गर्छन्, तिनीहरूलाई चाहिँ पन्छ्याउँदै चाहिँ लगे होइन। अब अहिले चाहिँ केबाट देख्छु भन्दाखेरि ओलीको राजनीति अलिकति बिग्रेको कहाँ भन्दाखेरि जब चुच्चे नक्सा चाहिँ उहाँले चाहिँ निकालिदिनु भयो होइन, त्यसपछि उनीहरूको चाहिँ इन्डियाले चाहिँ अब भारतले उसको चाहिँ अलिकति खेदो खनिरहेको छ। म प्रश्न चाहिँ अब विशेष गरी त्यसबेलाबाट चाहिँ प्रष्ट रूपमा देखिएको के
त्यतिमै हो, कारण चाहिँ त्यति नै हो, चुच्चे नक्साकै कारण हो। किनभने त्यो महाकाली सन्धिको बेला कुनै बेला त केपी शर्मा ओली त इन्डियाको प्रिय पात्र भनौँ।
अब त्यस प्रिय पात्र थिए त्यस बेला होइन।
हजुर हजुर।
अब त्यसपछि चाहिँ हामीले भिजिबल रूपमा देखेकोमा चाहिँ जब चुच्चे नक्सा चाहिँ निकाल्नुभयो उहाँले, अब त्यसपछि चाहिँ आएर उहाँको चाहिँ खेदो खनियो। यस्तो मात्र चाहिँ खेदो यस्तो खनियो कि आफ्नै पार्टीहरूले चाहिँ त्यो अब्सोल्युट भन्दा दुई तिहाईको लगभग दुई तिहाईको चाहिँ मेजोरिटीको उसलाई चाहिँ ढालेर चाहिँ उसलाई सरकारले चाहिँ ढालिदियो। हेर्नुहोस् है, भनेपछि कति चाहिँ शक्तिशाली रहेछन् अरूको, कसरी चाहिँ नेपालीहरूलाई चाहिँ नेपाललाई चाहिँ परजीवी गराएका रहेछन् है, अरूको उसमा चाहिँ बाँच्नुपर्ने चाहिँ गराएका रहेछन् भन्ने कुरा यो प्रश्न हुन्छ।
तर उहाँले त्यो चुच्चे नक्साको विषय जो दसैँ अगाडि नै 100को नोटमा चाहिँ चुच्चे नक्सा छाप्ने भन्ने तयारी थियो।
अब अहिले पनि हजुर
इन्डिया रिसाउँछ नै भनेर चाहिँ त्यो चुच्चे नक्सा नछापिएको भन्ने विश्लेषण केही तथ्यहरू बाहिर आएका थिए। भनेको इन्डियाले खुसी पार्न त प्रधानमन्त्री ओलीले पनि खोजेको त त्यहाँनिर देखिन्छ, तर पनि इन्डिया चाहिँ अब प्रधानमन्त्री ओलीबाट रिसाए नै।
रिसाएको छ। अब त्यति मात्रै होइन, अब त्यहाँ आएर कुनै प्रतिनिधि, भारतीय प्रतिनिधि आएर उहाँलाई नै एउटा थ्रेट हुइको उसमा चाहिँ एउटा उसमा चाहिँ गएर होइन, कार्यालयमा भनौँ निवासमा चाहिँ गएर उहाँलाई चाहिँ थ्रेट चाहिँ दिइयो होइन। त्यो कहाँसम्म चाहिँ सुहाउने कुरा हो यो भारतको पनि होइन। अनि चाहिँ अब यस्तो परम यो भनेको चाहिँ नेपाल भनेको भारतको लागि चाहिँ एउटा शिर हो के होइन। यो शिरलाई चाहिँ जोगाउनु, यो शिरलाई चाहिँ फलाउनु फुलाउनु पर्नेमा चाहिँ यो भारतले चाहिँ यो शिरलाई चाहिँ उसले जतिसम्म चाहिँ उसले चाहिँ एउटा चाहिँ खोट लगाउने, खोट्ने होइन, कोतर्ने, चिथर्ने किसिमको चाहिँ काम गरिरहेछ। यसले गर्दाखेरि
यसमा फेरि अलिकति जानकारहरू चाहिँ के भन्छन् भने अब एउटा छिमेकीले कुदृष्टि अर्को छिमेकीप्रति राख्नु त्यो चाहिँ राम्रो कुरो होइन, एउटा छिमेकीले त्यो प्रकारको दृष्टि राख्नु हुँदैन भन्ने त्यो छँदैछ। अरू फेरि अर्को चाहिँ नेपालमा इन्डियाको त त्यो प्रकारको अङ्ग्रेजको हेर्ने चस्मा छँदैछ, तर नेपालका नेताहरू नै लम्पसार भए। त्यो लम्पसार भएको कारणले गर्दाखेरि इन्डियाले चाहिँ हेपेको हो नेपाललाई, त्यसो भन्छन्।
नै त्यो चाहिँ पक्का नै हो होइन।
हजुर
प्रथमत भारतले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट हुनुपर्ने हो। विश्वका हरेक मुलुक बाहेक यसको चाहिँ एउटा छुट्टै किसिमको चाहिँ हेराइ, एकदमै राम्रो सकारात्मक चाहिँ हेराइ, सहयोगी हेराइ हुनुपर्ने होइन। कुनै पनि उसमा चाहिँ तिमीहरू कसरी गर्छौ, के गर्छौ, यसो गर उसो गर भनेर चाहिँ भनौँ एउटा राम्रो चाहिँ उक्साहट चाहिँ भनौँ न एउटा सरसहयोग गर्नुपर्नेमा यसलाई चाहिँ कसरी हुन्छ चाहिँ आफ्नो पक्षमा राख्ने, सकेसम्म चाहिँ अब इन्च बाई इन्च चाहिँ नेपालको भूमिहरू चाहिँ उ गर्नुपर्ने होइन, र चाहिँ हरेक उसमा विकासहरूलाई चाहिँ गर्नु नदिने होइन। अब यसले गर्दाखेरि यो भारतको वास्तवमा चाहिँ छवि नेपालकै कारणले पनि धमिलिएको छ र यो भविष्यमा पनि धमिनेवालो छ, धमिलिनेवालो चाहिँ छ भारतको छवि। अनि किन त भन्दाखेरि चाहिँ त वास्तवमा चाहिँ म पनि दङ्ग पर्छु कि यो भारतको चाहिँ कस्तो एउटा चाहिँ नीति चाहिँ लिएको होला, यो यत्रो चाहिँ एउटा त्यत्रो एउटा धरातल, हिन्दू धरातल, वैदिक धरातल, सनातन धरातलमा चाहिँ को चाहिँ एउटा रक्षा चाहिँ गरिरहेको होइन। भला प्रादुर्भाव चाहिँ हाम्रो नेपालबाटै भएको हो, तर चाहिँ विकास त त्यहाँ भयो नि त, त्यसको रक्षा त्यहाँ भयो, त्यसको चाहिँ भयो। एक किसिमले चाहिँ एउटा 800-900 चाहिँ वर्षसम्म पनि एउटा पर अरू अरूको उसमा चाहिँ दबाबमा कोलोनाइज हुँदाखेरि पनि त्यो आफ्नो संस्कृतिलाई बचाएकोमा म त्यसमा गौरव गर्छु भारतमा।
हजुर हजुर
तर त्यसलाई चाहिँ बिर्सेर आफ्ना छिमेकीहरूप्रति पनि कुदृष्टि राख्नु, पश्चिमे चाहिँ एउटा दर्शन चाहिँ अँगालेर आफ्ना छिमेकीहरू समेत पनि त्यो पनि अझ शिर जस्तो चाहिँ नेपालहरूमा भारतले त्यस्तो किसिमको कुदृष्टि राख्नु भनेको भारतको लागि एकदमै नसुहाउँदो र यसले भारतलाई चाहिँ नराम्रो गर्छ भन्ने कुरा भारतले पनि वास्तवमा चाहिँ बुझ्नुपर्छ। किन भन्दाखेरि चाहिँ त यो चाहिँ भारत स्वयंले पनि कि चाहिँ आफ्नो देशमा जस्तो हिन्दू कार्ड चाहिँ गरेको थियो नि अहिले त, अस्ति चाहिँ हिन्दू कार्ड चाहिँ गरेको थियो र भारतले, विश्वले पनि र भारतीय जनताहरूले पनि नेपाललाई दुःख दिइरहेको छ भन्ने कुरा प्रश्न थाहा छ के।
हजुर हजुर इन्डियाको भारतको हामीले कुराकानी गरिरहँदाखेरि अब इन्डियाको त्यो सोचको कारणले गर्दाखेरि अथवा अङ्ग्रेजको चस्मा नेपाललाई दुःख दिने सोचको कारणले गर्दाखेरि नेपालमा चाहिँ इन्डिया विरोधी जनभावना छ, इन्डियालाई नेपाली जनताले सकारात्मक दृष्टिकोणले हेर्दैनन्, त्यो एउटा पाटो भयो। तर यसको एउटा यथार्थ पाटो चाहिँ हाम्रो नेपालको तीनतिर इन्डियासँग सिमाना जोडेको छ, छिमेकी बदल्न सकिँदैन, छिमेकी त हो इन्डियाको, र अर्को इन्डियाको नेपालभित्र प्रत्यक्ष राजनीतिक प्रभाव छ। अब नेपालभित्र अहिले जो राजनीतिक कोर्स करेक्सनको कुरा छ, हिन्दू राष्ट्रको कुरा, राज संस्थाको कुरा, अरू थुप्रै विषयहरू त्यो इन्डियाकै पहल मार्फत चाहिँ यहाँ गराइँदैछ यसो पनि भन्छन्, त्यो प्रकारको तयारी पनि छ भन्छन्। भनेपछि इन्डियाले नै अहिले गराउन खोजेको हो अथवा यदि त्यस्तो भयो भने कसरी हेर्ने, हामीले त्यो गर्न लागेको हो कि होइन, यी विषयहरूलाई चाहिँ कसरी हेर्ने?
अब यो चाहिँ जति पनि उथलपुथल भएको छ नेपालमा, एउटा नेपाल एउटा शान्तिप्रिय देश थियो, एउटा एकदम खुसी साथ चाहिँ विश्वमा नै एउटा चाहिँ एउटा खुसी राष्ट्रमध्ये तेस्रो चौथोमा चाहिँ नेपाल आउँथ्यो म आफै पनि चाहिँ दङ्ग पर्थेँ, आहा कति राम्रो चाहिँ एकदम शान्त ठाउँ छ होइन, कुनै चाहिँ झैझगडा छैन, कुनै एउटा चाहिँ कुनै चाहिँ हडताल बन्द हडताल छैन, कुनै चाहिँ किसिमको चाहिँ स्ट्राइकहरू कुनै चाहिँ ऊ छैन होइन, सबै साथीहरू चाहिँ एउटा फ्रेन्डली छन् सबै उसमा। पहिला म दङ्गै पर्थेँ पहिला होइन, 47 सालको भन्दा 46 सालको भन्दा पहिला होइन।
हजुर हजुर
र चाहिँ त्यसपछि आएर त्यसपछि पनि त्यस्तो किसिमको शान्तिलाई चाहिँ भारतले भूमिका खेल्यो। यहाँ आएर चाहिँ चाक्सीबारीमा चाहिँ विभिन्न नेताहरू आएर नेपालीहरूलाई उक्साएर चाहिँ यो किसिमको चेन्ज गर्यो। चेन्ज गरे पनि ए तिमीहरूले यस्तो गर्यौ भन्ने किसिमको चाहिँ सकेसम्म त नेपाली आफै चाहिँ गर्नुपर्ने हो होइन। ल गरेनौ भने पनि उसको प्रयासले गर्दाखेरि चाहिँ यहाँ त्यो चेन्ज चाहिँ गरिदिएकोले ए तिमीहरूले यहाँ चाहिँ यस्तो नराम्रो गर्यौ, राष्ट्रियताको यो राम्रो हुँदैन होइन, तिमीहरूले यस्तो चाहिँ अलिकति गर्नुपर्छ होइन भन्ने किसिमको चाहिँ गरिदिएर सरसहयोग गर्नुपर्नेमा अझ उनीहरूलाई त यो चाहिँ हाम्रा राजनीतिज्ञहरूलाई के उक्साहट गरेर होइन यसमा चाहिँ आएर कहिले नदी क्याप्चर गरेको छ, न कहिले चाहिँ यो उद्योग धन्दाहरू चाहिँ बेच्न लगाएको छ, बाटोहरू चाहिँ खोल्न दिएको छैन होइन, अनि त्यस्ता किसिमको चाहिँ विकासमा चाहिँ बाधा पारिरहेको छ होइन। अब यहाँ के छ भन्दाखेरि चाहिँ यो कुरा भारतीय जनताहरूले चाहिँ राम्रोसँग चाहिँ वाच गरिरहेका छन् के। मैले चाहिँ के भनेको थिएँ र मलाई लागेको थियो, सायद मैले इन्टरभ्यूमा पनि सायद भनेको थिएँ होला सायद, कि चाहिँ यदि भारतले अहिले चाहिँ एब्सोल्युट मेजोरिटी चाहिँ लिएर आउन चाहन्छ भनेपछि नेपालको जुन एउटा समस्या छ उसले बेलैमा समाधान गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यही भारतले गर्दाखेरि नेपालमा चाहिँ यस्तो किसिमको उथलपुथल, नेपालमा 100 वर्ष अहिले चाहिँ ब्याक चाहिँ भइसक्यो, एउटा चाहिँ योजनाबद्ध चाहिँ विकास छैन, एउटा चाहिँ आशाको कुनै चाहिँ किरण छैन, भ्रष्टाचारले चाहिँ लिप्त चाहिँ छ होइन, एउटा चाहिँ विकासको चाहिँ विकास खर्च छैन, अलिअलि छुट्याउँदाखेरि त्यो पनि चाहिँ खर्च पनि हुँदैन। अनि यस्ता यस्ता किसिमका चाहिँ जुन जति चाहिँ यो चाहिँ समस्याहरू आयो यो भारतको चाहिँ कारणले गर्दाखेरि आयो होइन। अब यसले गर्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि यदि भारतले चाहिँ एब्सोल्युट मेजोरिटी अहिले चाहिँ मोदी सरकार ल्याउन चाहन्छन् भनेपछि भारत नेपालको समस्या इन टाइममा चाहिँ समाधान गर्नुपर्छ र त्यो पनि नेपालमा हिन्दू राष्ट्र मात्र लिएर आएर होइन, राजा समेतको चाहिँ यसमा त्यो सम्झौता नै लिएर आउनुपर्छ, राजासहितको हिन्दू राष्ट्र अथवा राजासहितको सनातन राष्ट्र लिएर आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा थियो। मैले सायद व्यक्त गरे जस्तो पनि लाग्छ, होइन भने पनि यो नै हो।
हजुर हजुर।
यस्तै यस्तै कारणले गर्दा
इन्डिया चाहिँ अहिले त्यो लाइनमा छ। अहिले चर्चामा के आइराखेको छ भने इन्डियाले नेपालको कोर्स करेक्सन गर्न चाहन्छ।
हो यस्तो नै भनौँ, मलाई भन्न हो हो ल। अनि चाहिँ त्यही भएर अब त्यसै बेला गरेन र चाहिँ this is the high time India has to think something for Nepal होइन, कि चाहिँ अब अहिले पनि सोचेन भनेपछि नेपाल एकदमै चाहिँ एन्टी पनि हुनसक्छ।
हजुर
अहिले नेपाली जनताहरूको इन्डिया भारतीय जनताहरूप्रति सद्भाव छ, यसमा चाहिँ कुनै डाउट छैन, तर नेपाली चाहिँ जनताहरूको भारतीय सत्ताप्रति अविश्वास भएको हो र तिनीहरूले नै चाहिँ बिगारेका हुन्। त्यही भएर जति सक्दो मैले त सुनेको छु, हेर्नुहोस् है, कि चाहिँ सुनेको छु उसले चाहिँ राजालाई चाहिँ छोड्ने, व्यवस्था गर्ने, नराख्ने, नल्याउने र चाहिँ हिन्दुत्वलाई मात्रै लिएर आउने भनेर भनेको छ होइन।
हजुर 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 हजुर। ए इन्डियाको अहिलेको सत्ता पक्ष बीजेपीको पक्षले चाहिँ नेपालमा जो कोर्स करेक्सनको चर्चा छ, हिन्दू राष्ट्र बनाउने तर राजा त्यसमा नअटाउने।
उसको चाहिँ त्यो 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 नहटाउने होइन, त्यसमा चाहिँ वो नै यो भनेको फेरि अर्को चाहिँ ब्लन्डर अफ इन्डिया हुनेछ के होइन, ब्लन्डर अफ इन्डिया। किन त भन्दाखेरि चाहिँ त आफू त्यसैमा चाहिँ एउटा हिन्दू बहुमत भएको चाहिँ 81% 80% चाहिँ हिन्दू भएको चाहिँ देश हो होइन। त्यसमा चाहिँ हिन्दूको चाहिँ एउटा संरक्षण एउटा कसरी चाहिँ whole Hindu as a whole हुन्छ, होलनेस अफ हिन्दू चाहिँ कसरी आउँछ भन्ने कुरा त without monarchy it is not possible होइन। कि चाहिँ राजा भनेको चाहिँ यस्तो थियो, त्यसको चाहिँ हिन्दुत्वको चाहिँ मियो नै हो के सके।
इन्डियाले नेपाललाई हेर्ने दृष्टिकोण यो पछिल्लो विश्वको भू राजनीतिको कारणले गर्दाखेरि, खास गरी दक्षिण एसियामा इन्डिया जसरी अप्ठ्यारोमा परेको छ अहिले, अब उसको एउटा विश्वस्त नजिकको मित्र भनेको चाहिँ दक्षिण एसियामा बङ्गलादेश थियो। यो पछिल्लो समय बङ्गलादेश पनि त्यहाँ सत्ता विद्रोह भयो, बङ्गलादेश पनि इन्डियाबाट छुट्यो। त्यस कारणले अहिले अलिकति नेपालप्रति उसको दृष्टिकोण बदलिएको छ। नेपालमा चाहिँ एउटा स्थायी राजनीति संस्था होस्, नेपाल स्थायी रूपमा अगाडि बढ्यो भने इन्डियालाई पनि त्यसले चाहिँ सुरक्षाको दृष्टिकोणले फाइदा हुन्छ। त्यस कारणले अलिकति दृष्टिकोण बदलिएको छ भन्छन् जानकारहरू। त्यस्तो हो, बदलिएको हो अथवा यथावत नै छ?
वास्तवमा उसको चाहिँ बदलिएको चाहिँ छैन होइन। उसमा चाहिँ अब हिन्दू कार्ड चाहिँ फालिरहेछ उसले, भारतले होइन। किनभने पहिला पनि चाहिँ सिआइएले नै चाहिँ भनेको थियो कि चाहिँ हिन्दुत्वको लागि उसले चाहिँ कसैलाई चाहिँ सहयोग पनि दिइरहेछ भन्ने चाहिँ भनेको थियो होइन। र चाहिँ अहिले पनि त्यसको खासै चेन्ज चाहिँ देखिँदैन। उसको चाहिँ एउटा कार्ड के छ भन्दाखेरि चाहिँ मोनार्कीलाई, नेपालको मोनार्कीलाई चाहिँ कि चाहिँ भुटानी मोडलमा आऊ भन्ने किसिमको चाहिँ उसको दबाब पहिल्यैदेखि छ, 46 सालमा नै 47 46 सालमा पनि राजा वीरेन्द्रलाई प्रष्ट रूपमा चाहिँ लेखेका हुन्।
अहिले पनि कायम छ त्यो? अहिलेको कुरा गर्दैछु म।
र चाहिँ अब 58 सालमा पनि
यो पछिल्लो दसैँमा राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण भयो नि, इन्डियाले चाहिँ जो भुटानी मोडल परराष्ट्र र सुरक्षा चाहिँ इन्डियाले हेर्ने हिसाबले जो इन्डियाको पहिल्यैबाट चाहना थियो उसले प्रस्ताव पनि राखेको थियो राजा ज्ञानेन्द्रलाई भन्ने कुरा छ। राजाको भुटान भ्रमणपछि त्यो अडानबाट चाहिँ अलिकति पछि हटेको भन्ने चर्चा छ नि, हट्या छैन?
अब त्यो छ नि, अब राजालाई चाहिँ त्यस बेला 59 सालतिर पनि कति उसमा त्यो बङ्गलादेशकै चाहिँ उसमा सार्क सम्मेलनमा जाँदाखेरि चाहिँ त्यस बेला पनि प्रस्ताव ज्ञानेन्द्रलाई पनि आयो, ज्ञानेन्द्रलाई आयो, उहाँले मान्नु भएन।
त्यति बेला चाहिँ प्रस्ताव राखेको भन्ने कुरा, हजुर
अहिले पनि मैले चाहिँ राजालाई जुन भुटान निमन्त्रणा चाहिँ गरियो त्यो उनीहरूको चाहिँ डिजाइन अन्तर्गत चाहिँ गएको हो त्यो। उसले चाहिँ राजालाई यदि तिमी चाहिँ भुटानको मोडलमा चाहिँ आउँछ भनेपछि एनी टाइम हामी चाहिँ रिस्टोर चाहिँ गर्न सक्छौँ भन्ने किसिमको उनीहरूको साङ्केतिक चाहिँ हो, त्यही नै हो।
प्रस्ताव त्यही नै हो पछिल्लो।
किन भन्दाखेरि त्यो उसको चाहिँ डिजाइनमै चाहिँ आएको छ कि। किन भन्दाखेरि चाहिँ भुटान आफै पनि अलिकति उसमा चाहिँ परस्त भारत परस्त चाहिँ भएकोले उहाँलाई चाहिँ राजालाई चाहिँ त्यहाँ इन्भाइट गरेर होइन, त्यहाँ इन्भाइट गर्नु भनेको त्यसैको लागि हो होइन। र चाहिँ अब मलाई लाग्छ, मलाई वास्तवमा डर थियो यदि राजाले मानिदिनु भयो भने त यो त चाहिँ एउटा चाहिँ अब त्यस्तो किसिमको चाहिँ एउटा अरूमा चाहिँ आश्रित हुन्छ। त्यही भएर चाहिँ कतै मानिदिनुहुन्छ कि यो यिनीहरूले चाहिँ यो आवश्यकता, राजाको आवश्यकता यिनीहरूले बुझ्न सकेनन्। नेपालको स्थायित्वको लागि, नेपालको विकासको लागि, नेपालमा चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ राजाको कति आवश्यकता छ भन्ने चाहिँ अब बुझेनन् यिनीहरूले। अरूको चाहिँ दर्शन, अरूको चाहिँ उक्साहटमा चाहिँ लागे र चाहिँ चिन्न सकेनन्। अब राजाले कतै चाहिँ उहाँले गरिदिनुहुन्छ कि भन्ने मलाई चाहिँ लागिरहेको थियो। तर अहिलेसम्म चाहिँ नलागेकोले गर्दाखेरि मलाई त्यो भुटानमा राजाले यस नोट दिनुभयो होला, सिग्नल दिनुभयो होला भन्ने कुरा मलाई लाग्दैन होइन। र चाहिँ त्यो यदि दिनुभएको छ भने हामीहरू चाहिँ त्यो नेपाली जनतालाई त्यो मान्नेवाला छैनन्। किन भन्दाखेरि चाहिँ त नेपाली जनताहरू सबै सधैँमा यसको प्रादुर्भावदेखि चाहिँ हजारौँ वर्षदेखि चाहिँ एउटा इन्डिपेन्डेन्ट राष्ट्र हो।
हजुर हजुर,
कसैलाई हामी चाहिँ उ गर्न चाहिँ पनि चाहँदैनौँ अर्कालाई, र हामी पनि इन्डिपेन्डेन्ट चाहन्छौँ। र यदि भारतले त्यस्तो किसिमको चाहिँ हामीहरूलाई एउटा डिपेन्डेन्ट चाहिँ गराउन चाहन्छ भनेपछि त्यसको चाहिँ दुष्परिणाम चाहिँ भारतले आफैले चाहिँ भोग्न पर्छ भन्ने मलाई लाग्छ। म यो चाहिँ सम्पूर्ण जनताको तर्फबाट म चाहिँ भारतलाई पनि वास्तवमा चाहिँ यो सजेसन दिन चाहन्छु।
यो विषयमा त हामीले केही समय अगाडि नै राजाको भुटान भ्रमण भइसकेपछि यो विषय अगाडि ल्याइसकेका छौँ।
हजुर,
राजालाई इन्डियाले चाहिँ फेरि त्यो भुटानी मोडलकै प्रस्ताव राखेको र राजाले त्यसमा अस्वीकार गरेको, नो भनेका कुरा चाहिँ हामीले ल्याइसकेका छौँ। तर अब यो पछिल्लो समय एउटा चर्चा विश्लेषण बाहिर के आइरहेको छ भने ब्रिक्सको सम्मेलनपछि, अमेरिकाको चुनावपछि, खास गरी रुसको पहलमा नेपालभित्र इन्डिया र चीनलाई एक ठाउँमा उभ्याउनको निमित्त रुसले प्रयास गरिरहेको र केही हदसम्म सफल पनि भएको। यदि चीन र इन्डिया एक ठाउँमा नउभिएमा स्वयं इन्डियालाई पनि खतरा हुने, चीनलाई पनि खतरा हुने। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ चीन, रुस र भारत एक ठाउँमा उभिएका छन्। ती शक्तिहरूले नेपालमा सम्भवतः चाँडोभन्दा चाँडो एउटा नयाँ खालको राजनीतिक कोर्समा लाँदैछन् भन्ने खालको चर्चा र विश्लेषण छ नि। हजुरले यो विषयलाई कसरी हेर्नु भएको छ, कसरी अध्ययन गर्नुभएको?
अब यो चाहिँ म नहोला चाहिँ भन्न सक्दैन। किन भन्दाखेरि चाहिँ अब भारतलाई अमेरिकाले पनि आफ्नो लाइनमा लिनको लागि ठुलो प्रयास गरिरहेछ।
हजुर हजुर
अब यत्रो जनसङ्ख्या भएको, यत्रो चाहिँ दर्शन भएको होइन देश, र पहिल्यैदेखि रसियासँग रुससँग चाहिँ राम्रो सम्बन्ध भएको देशलाई ऊ पनि अब सकेसम्म चाहिँ छुडाउन चाहिँ चाहँदैन, छुडाउन चाहँदैन होइन। अब उसले चाहिँ एउटा ऊ आफै पनि एउटा चाहिँ एउटा सकारात्मक लाइनमा चाहिँ आएको हो। पहिला त्यस बेला हत्या हिंसाको जुन एउटा पोलिटिक्स थियो त्यसलाई चाहिँ त्यागेर अहिले एउटा चाहिँ आफ्नो एउटा राष्ट्रिय पोलिटिक्स, राष्ट्रवादी पोलिटिक्स उसमा चाहिँ फेरि चाहिँ बाटो यसलाई सपारेको छ, बिग्रेको बाटो सपारेको छ होइन। यसले गर्दाखेरि यो उसमा चाहिँ शान्ति लिएर आउनु एज अ चाहिँ अब एउटा चाहिँ लिडिङ कन्ट्रीको एसियाको होइन, एसियाको चाहिँ लिडिङ कन्ट्रीले चाहिँ प्रयास गर्नु राम्रो हो, गरेको छ भन्ने मलाई त्यस्तो किसिमको चाहिँ म डिप उसमा चाहिँ त म गएको छैन, हल्ला त अब सुनेको हो होइन, गरेको पनि राम्रै हो। तर त्यो गर्नुभन्दा पहिला चाहिँ भारतले आफैले चाहिँ गर्नुपर्ने हो। अब त्यत्रो चाहिँ एउटा यो त चाहिँ मैले वास्तवमा भन्छु, भारत चाहिँ यस्तो देश हो, यस्तो चाहिँ सम्भावना बोकेको चाहिँ देश हो, यसले विश्वलाई नै लिड गर्न सक्छ कि। किनभने लिड गर्ने आजकलको चाहिँ यो अबको चाहिँ दुनियाँ पैसाले लिड गर्नेवालो छैन होइन, यो बुलेटले चाहिँ अथवा चाहिँ शक्तिले चाहिँ लिड गर्नेवालो छैन। लिड गर्छ भनेपछि त्यो केले गर्ने हो त भन्दाखेरि चाहिँ विचारले हो गर्ने। भारत भनेको यस्तो चाहिँ देश हो जहाँ चाहिँ प्रशस्त ठुलो चाहिँ एउटा विचारको चाहिँ भण्डार हो। अब केही समयभित्र नै यही विचारप्रति चाहिँ दुनियाँहरू चाहिँ वरिपरि आउनेवालो छ, यो कुरा चाहिँ म चाहिँ भन्न चाहन्छु। तर यो कुरालाई चाहिँ व्यवस्था गरेर आफै अहिले पनि आफ्नो विचारलाई चाहिँ सप्रेस गरेर विदेशीहरूको विचारलाई चाहिँ अँगालेर हामी जस्ता चाहिँ एउटा सकारात्मक चाहिँ सोच भएका, ऊप्रति सकारात्मक एउटा चाहिँ दाजुभाइका होइन, एउटा चाहिँ उसको चाहिँ रक्षा गरिरहेका हामी नेपालीप्रति उसले कुदृष्टि राख्नु भनेको भारतको बहुत ठुलो चाहिँ अन्तर्राष्ट्रिय भनौँ छिमेकीहरूप्रतिको चाहिँ यो के अरे सम्बन्धमा असफलता चाहिँ भन्छु म त, असफलता हो यो। त्यही भएर बिना कुनै एउटा कुनै चाहिँ ऊ नराखेर होइन, यसलाई स्वार्थ नराखेर होइन, स्वार्थ नराखेर उसले चाहिँ इन्डिपेन्डेन्ट रूपमा चाहिँ ल हाम्रो यही हाम्रै चाहिँ पोलिटिसियनहरूले चाहिँ बाटो बिराएर नेपालको चाहिँ उसलाई तिमीहरूले चाहिँ बिगारे, as a Hindu nation, as a Sanatan nation होइन, हामी त्यो बाटोलाई चाहिँ सम्हाल्छौँ, तिमीहरू आफ्नो उसलाई चाहिँ गरेर अबदेखि चाहिँ आफ्नो उसमा चाहिँ गरेर खाऊ भनिदियो भने उसको चाहिँ एकदम भारतमा हाई हाई हुनेवालो छ।
स्वार्थ नराखेर,
अझै पनि आउँदा दिनहरूमा चाहिँ भारतको चाहिँ यो बीजेपी अथवा चाहिँ यिनीहरू चाहिँ राम्रो हुनेवालो छ होइन। यदि कङ्ग्रेसले सपोर्ट गर्यो भने कङ्ग्रेसको पनि राम्रो हुनेवालो छ। यदि कसैलाई चाहिँ स्वार्थपरक रूपमा, कसैलाई दबाबमा राखेर, कसैलाई लोभ लालच देखाएर यदि गर्छ भनेपछि न त्यो
दबाब शर्त भनौँ न, शर्त नराखिकन।
शर्त न हो त्यही कुरा, न त्यो नेपाली मान्नेवालो छन्, न त्यसले चाहिँ भारतलाई यसले चाहिँ राम्रो गर्नेवालो छ।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ मैले चाहिँ एकचोटि भनेको थिएँ कि चाहिँ यो जति पनि उथलपुथल चाहिँ भएको थियो त्यो चाहिँ कुन बेला भएको छ भन्दाखेरि कङ्ग्रेस आइ हुँदाखेरि भएको छ क्या होइन। मान्छे नेपालीहरूलाई चाहिँ एउटा हतियार उठाउँछन् लगाएर, सहयोग गराएर, क्रिस्चियनिटीको चाहिँ उ गरेर सेल्टर चाहिँ दिएर पैसा खर्च गराएर चाहिँ यत्रो चाहिँ उथलपुथल गराउनु भनेको ठुलो किसिमको चाहिँ एउटा गद्दारीपन हो त्यो है। एउटा चाहिँ विदेशीहरूप्रति गरेको चाहिँ एउटा नराम्रो चाहिँ कुकृत्य हो त्यो, त्यो विश्वले चाहिँ मूल्याङ्कन गरिरहेको होला। त्यस्तै कारण गर्दाखेरि त्यही कङ्ग्रेसले चाहिँ एउटा नराम्रो हार बोक्नु पर्यो, नराम्रो किसिमको चाहिँ अहिले अझै पनि चाहिँ आएर एउटा सामान्य चाहिँ एउटा सानो एउटा टुकडीको रूपमा चाहिँ खुम्चिन बाध्य हुनु पर्यो। अब यदि बीजेपीले पनि अहिलेको सरकारले पनि यो कुरालाई चाहिँ हामीहरूको रोदनलाई चाहिँ उसले सुन्दैन, व्यवस्था गर्छ र चाहिँ विभिन्न किसिमका चाहिँ अठ्याङ अठ्याङ किसिमका चाहिँ शर्तहरू राखेर हो, त्यही शर्त हो, त्यो शर्तहरू चाहिँ राखेर हामीहरूलाई चाहिँ उ गर्छ भनेपछि न यो नेपालीहरू मान्नेवालो छन्, न सम्भवतः राजाले पनि मान्नुहुन्छ त्यो कुरा होइन।
हजुर हजुर।
बरु हामीलाई चाहिँ हामी शर्त न राजा मान्छ
यदि त्यस्तै शर्त र स्वार्थ राखेर इन्डिया अगाडि बढ्यो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ?
न
नेपाललाई अप्ठ्यारो पर्छ कि इन्डियालाई पनि अप्ठ्यारो पर्छ?
होइन, इन्डियालाई पनि अप्ठ्यारो पर्छ नि त। भनेपछि न राजा मान्नुहुन्छ न जनता मान्छन् के, कुनै पनि शर्त उसमा हामी मान्नेवालो छैनौँ होइन। त्यही भएर यदि शर्त बिनाको रूपमा चाहिँ हामीहरू पुरानो उसमा लिएर आउँछौँ भने that's welcome होइन। तर शर्तसहित गऱ्यो भनेपछि फेरि हामीहरूको एउटा चाहिँ शङ्काको भावना, उनीहरूको चाहिँ प्रतिको हाम्रो नराम्रो चाहिँ भावना होइन रहिरहन सक्छ होइन। र चाहिँ भोलि पर्सि यो हामीहरूको जुन एउटा भारतीय जनताप्रतिको चाहिँ एउटा सहानुभूति छ होइन, सहयोगको भावना छ, यो कुरा चाहिँ नरहन सक्छ भन्ने कुरा भारतले अब छिटोभन्दा छिटो बुझ्नै पर्छ। र बिना शर्त रूपमा चाहिँ नेपालको चाहिँ बिग्रेको उसैको कारणले गर्दाखेरि यत्रो प्रजातान्त्रिक छिमेकी राष्ट्रको कारणले बिग्रेको चाहिँ हामीहरूको यो सिचुएसनलाई उसले चाहिँ सपार्नु पर्छ भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि यहाँ हाम्रा चाहिँ नेताहरू कस्ता किसिमको कायर नेताहरू छन् भन्दाखेरि यिनीहरू आफै केही गर्नेवाला छन्, परजीवी भइसकेका छन्। त्यही भएर यी परजीवी भएकाले चाहिँ अब उसले चाहिँ उसको अगुवाईमा उसको सहयोगमा भयो भने that will be welcome for Nepalese होइन। तर कुनै शर्त रह्यो भने भएन, शर्त पनि हुनु भएन र चाहिँ छिटोभन्दा छिटो हुनु पर्यो होइन। र चाहिँ यसलाई चाहिँ अझ लम्ब्याउने, अझ नेपालीहरूलाई चाहिँ अझ पीडामा पीडा थप्ने होइन, यस्तो गर्छु उस्तो गर्छु भन्ने गर्न थाल्यो भनेपछि त्यो भारतको लागि नै एउटा नराम्रो चाहिँ एउटा चाहिँ सुरुवात हुनेछ भन्ने मलाई लाग्छ। नराम्रो हुन्छ अल्टिमेटली। किन भन्दाखेरि चाहिँ अब यस्तै यस्तै कारणले उसको बीजेपीको अहिले मेजोरिटी पनि आएन, र अहिले त भारत स्वयंलाई पनि चाहिँ अहिले विभिन्न किसिमका अप्ठ्यारो चाहिँ झेलिरहेको छ होइन। अब यस्तै यस्तै चाहिँ कारण हुन्, आफ्नो छिमेकीसम्मलाई पनि चाहिँ एउटा राम्रो गर्न सक्दैन भनेपछि अनि अरूले चाहिँ कसरी हेर्छ? मेरो घरमा मैले चाहिँ आफ्नो राम्रो गर्छ भने अरूले नराम्रो गर्छ कि गर्दैन मलाई, हो त्यस्तै किसिमको चाहिँ हुन्छ त्यहाँ, अटोमेटिक हो सिस्टम हो। त्यो पनि आएर हाम्रो एउटा चाहिँ पशुपतिको देशलाई, एउटा बुद्धको देशलाई आएर उसले नराम्रो व्यवहार गर्न चाहिँ सुहाउँछ। यो कुरा भन्ने कुरा चाहिँ त अब वास्तवमा भन्नु छु, यो नेपाली मेरो मात्र कुरा नै, यो म त प्रतिनिधिको रूपमा चाहिँ सम्पूर्ण नेपालीहरूको राग हो, यो रिस हो। त्यही भएर चाहिँ जति सक्यो यो उसलाई चाहिँ बुझेर भारतले चाहिँ हामीहरूलाई गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ होइन। सकेसम्म चाहिँ आएर आफैले भन्दा पनि आएर यिनीहरूलाई नै चाहिँ लगाएर होइन तिमीले यस्तो गरेको अब यस्तो गर भन्ने किसिमको चाहिँ हुनसक्छ, होइन भनेपछि अन्य किसिमको के हुन सक्छन्, सकारात्मक भयो भने भयो बिना शर्त रूपमा, होइन भनेपछि चाहिँ त यसले चाहिँ त एउटा हामीहरूको चाहिँ नराम्रो चाहिँ अझ अझ कटुता आउन सक्छ भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।
Himal Online TV.